बारीमा काँक्रा लटरम्म फल्न थालेपछि छोराछोरीको बोर्डिङमा भर्ना गरिदिने सोच मनमा नै पाल्दै बारी गोडमेल गर्दै आएकी गोमा सापकोटाको सपना सपनामै सीमित बनेको छ।
हामीले चाहिँ अर्काको जग्गामा अब हुन्छ दुई पैसा भनेर छोराछोरी पढाउँला, अब हाम्रो त्यही हो, हाम्रो खेती भने पनि त्यही हो, के अरे अब जागिर खाने मान्छे कोही छैन, त्यहीबाट हुन्छ भन्ने हिसाबले लगाएको थियो। काँक्रा टन्नै लगाएको छ लगाउन चाहिँ।
परम्परागत खेतीबाट राम्रो आम्दानी गर्न नसकेपछि 5 वर्ष अघिबाट र्यालीका किसानले व्यावसायिक रूपमा काँक्रो, करेला, खुर्सानी, घिरौला, चिसिन्डो लगायतका तरकारीको व्यावसायिक खेती गर्दै आएका थिए। पनौतीको वार्ड नम्बर 1, 2, 3, 4 र 12 का 1600 परिवार तरकारी खेतीमा आश्रित रहँदै आएका छन्। बिहिबार परेको हावाहुरीसँगैको असिनाले आम्दानीको मुख्य स्रोतको रूपमा रहेको तरकारी खेतीमा 30 करोड भन्दा बढीको क्षति पुर्याएको पनौती नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष गुणनाथ सापकोटाले बताउनुभयो। असिना पानीले तरकारी, आलु, खाद्यान्न मात्रै 30 करोडको क्षति पुगेको अनुमान गरिएको छ। आलु भित्र्याउने समयमा परेको असिनाको कारणले आलु खेतमै कोहिने त्रासमा छन् किसानहरू। पाकेको पहेलपुर गहुँमा एक गेडा पनि दाना नभएको किसानहरूको दुखेसो छ।
मकै लगाएको मकै गयो, सिमी लगाएको सिमी गयो, फर्सी रोप्या फर्सी चट्ट चुडालिदियो, काँक्रो भटाभट चिचिला छोडेको थियो, फर्सी चिचिला छोडेको थियो, सबै नष्ट, केही पनि छैन।
यस्तै सुन्तला खेती गरिरहेका किसानले समेत करोडौं रुपियाँ नोक्सानी बेहोर्नु पर्ने भएको छ। असिना पानीले सुन्तलाको फूल तथा ससाना चिचिलाहरू नष्ट गरेसँगै किसानहरू चिन्तित भएका हुन्। किसानहरूले राहतका लागि सरकारसँग माग भने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।